लडे खेल्ने?
खेल्छु।
लु खेलौँ लु आएको। अचम्मै ठुलो फलेको छ योपालि चाहिँ, हेर्नुहोस् त। यहाँबाट लड्यो भने त तल पुग्छ।
हिँड्नु त पर्दैन।
पल्ट्यो भने एकताल ट्राई गर्ने, पल्टिने। के दामी चिया हो खानु। मच्छर त कति हो नि हो, आम्मामा। मिठामा आएछु म, मच्छर त। बारी सुरु गरेको।
बारिहालेको के?
योपालि पनि खानुपर्छ नि सुन्तला ल। मेरो कति लाग्ने भने सिकल देख्यौ साथी हो। अब लागेको है घाँसतर्फ। डोकोले पर्खिरहेको छ। यहाँनिर गाईको कुँडो छ। आँटा हालिसकेको छु गाईलाई। अब लाग्नुपर्छ डोको बोकेर। केटा हो, कता कता जाने, कसै ड्युटी जाने होला, कसै कता जाने होला। म चाहिँ लागेको मेरो ड्युटी। आमा मभन्दा अघि आउनुभएछ। के भन्नुभएको आमा? ए आमाले सफा गर्नु हुँदो रहेछ आराम। आज केटाकेटी पनि आएको छ मसँग। आमाले घाँस पनि हालिदिनु भएछ अघि आएर। अहिले त नयाँ गाई लिएको जत्तिकै भयो त हौ सबैजना हेर्ने। आमा त छक्क पऱ्यो होला हाम्रो गाई देखेर। देख्यौ, हामी त गाई पो पाल्छौँ त यसरी। देख्यौ, गाई मन पऱ्यो हाम्रो। छोडिदिनु आमा, सक्नुहुन्न, म गर्छु अहिले। ल हे साथी हो, लागेको घाँसतर्फ। अब गाईलाई चारोहरू पनि दिइसकेँ। अब चाहिँ गाई फेरि घाँसमा जाँदैछु। फर्सी लोड भएछ कि छेड्नै आँटिसक्यो एउटाले त।
हजुर। भोलि पर्सि फुटाएको बेलामा यत्रो चाना मलाई पनि दिने कस्तो हुँदो।
ए हुन्छ लानु नि, यतातिर पनि थिएन नि।
हजुर, बेचिदिनु नि अन्त नानी, बजारमा सोधी खोजी गरेर बेचिदिनु नि।
फर्सी थियो। हजुर, पोहोर कम्ता फल्यो, योपालि कम्ती फलेको, पोहोर त्यत्रो फल्दा त बेचिनँ।
होइन, तर हुनु त गाईलाई हुन्छ नि त है, गाईलाई हुन्छ नि त।
हजुर, गाईलाई गाउँठाउँमा हो, यसो मन पराउनेलाई त मनपर्छ नि त।
हो नि, खोलेर पनि काम लाग्छ नि त।
मन पऱ्यो भने लानु नि त भाउजू।
होइन, अहिले त लाँदिनँ, भोलि पर्सि यो छुट्टिएको चाहिँ ल कस्तो हुँदो रहेछ।
ए हुन्छ हुन्छ,
ल म त मरिसकेँ।
ठुलो छ।
यो त मचानमा फल्ने फर्सी रहेछ हौ नि,
हजुर
के दामी फलेछ हौ।
हजुर, मजाले फलेको छ भाउजू।
यताबाट नहिँडेको धेरै भएको थियो त, साउनमा हिँडेको साउनमा
हजुर, यता हिँड्ने कामै पर्दैन है, बाटो अप्ठ्यारो भएर। साथी हेर्नुहोस्, नेपालीको फर्सी चाहिँ यसरी फलेको छ है। अघि भाउजूले यही कुरा गर्नुभएको फर्सी यसरी ठुलो ठुलो फर्सी फलेको छ। अझ अरू पनि फर्सी छ, म तपाईँहरूलाई देखाउँछु ल। योभन्दा ठुल्ठुलो फर्सी चाहिँ यहाँ हेर्नु, नेपाली फर्सी कत्रो फलेको छ, अचम्म ठुलो। अब यो चाहिँ पालमाथि फलेको छ है, बाँसहरूमाथि। यसले चाहिँ थाम्दैन होला अब, किनभने साह्रै ठुलो फलेको छ नि त। अब यता पनि देखाउँछु ल। यहाँ हेर्नु न, यो त झन् यसले झन् दबाइसकेको छ, छानै दबाइसकेको छ, कत्रो फलेको छ। योपालि चाहिँ फर्सी साह्रो साह्रो ठुल्ठुलो फलेको छ, कम्ती फल्यो तर साह्रो ठुलो फल्यो। दुई तिनवटा चाहिँ फर्सी फर्सी छ योपालि चाहिँ। पोहोर चाहिँ बेसी नै फलेको थियो तर अलिक सानो फलेको थियो। योपालि कम्ती फल्यो तर ठुल्ठुलो फलेको छ। अरू पनि देखाउँछु म तपाईँहरूलाई ल। उतापट्टि बोटको उँधोपट्टि पनि छ है, ठुल्ठुलो फलेको छ है फर्सी चाहिँ। वरिपरिको कोही छ भने आउनुहोस् है, फर्सी खानुहुन्छ भने ल्याउनु। दिपिका, ओ दिपिका, नानीहरू गयो अरे?
हजुर। गयो है।
ए, ठिकै लाग्दैछ त हौ।
कति जाडो भएको
लागेछ पो त है। ए, खाना सुरु गर्न आँटेको?
11:30 भइसक्यो नि त।
ल अब चिया पिउँ त, तातो चिया गलेको बेलामा।
गयो गयो।
के आलुको सब्जी?
आलुदम बनाइदिन्छु।
आलुदम।
गुन्द्रुकको रस बनाइदिन्छु।
अँ, गुन्द्रुकको रस खानुपर्छ हौ। दसैँमा मासुले वाक्क भयो।
गुन्द्रुकी म त भएको छैन।
भएको छैन तिमीलाई चाहिँ?
म त के भएको छैन मलाई।
भएको छैन तिमीलाई। खाने अन्त मासु मगाउँ। फटाफटी पकाऊ कि खाना? खाना खाएर चाहिँ दुईजना दाउरामा जानुपर्छ ल, तल बारीमा।
भन्नु पनि दिँदैन।
बाजौँ ल, बाजौँ। लडाइँ खेल्ने?
खेल्छु।
लु खेलौँ लु आएको। लडाइँ खेल्ने?
बोल्नु पनि दिँदैन, के भएको?
लडाइँ खेल्ने?
भन्छ जति बेला पनि। बोल्नुको लागि त मुख दिएको भगवान्ले।
ला, यहाँ खानुको लागि दिएको होला कि?
बोल्नुको लागि दिएको, बोल्नु।
ला, मलाई खानु जस्तो लाग्यो।
बोल्नुको लागि दिएको।
लाटाहरूलाई चाहिँ किन दिएको त मुख भनेपछि?
यसो यसो गर्दै भए पनि बोल्छ।
ल, हातले हो, त्यसले बोलेको, हातले त इसारा गरेको, त्यसलाई त इसारा भन्छ। तिमी कुरा बुझ्दौ न। आमा, खाना खानु जाउँ। लु खाना खान आऊ है। खाना पस्केको।
हजुर, मामालाई लगिदिनु ल पहिला।
ए, मामालाई पनि खाना लगिदिनु।
यति खान्छ होला, यति पनि खाँदैन। फुरू ल्याउनु न पहिला पहिला। मामाले गुन्द्रुकको रस खाँदैन होला हौ। हालिदिनु ल।
ल।
यति हुन्छ? अलिक कम दिने। किन?
भर्खर मिठो खाएर।
के खाइ?
किन, के खायो हौ?
चिप्स खाएँ नि।
दिपिका,
विनोदको त बुहारीमा आएन छोरा मात्रै आएको।
मामालाई त निकै साह्रो पाऱ्यो क्या हो है, अलिक साह्रो साह्रो पाऱ्यो जस्तो लाग्यो।
मैले अघि रिवाज हस्पिटल लैजाऊ भनेको नि त, के गर्दैछ?
ए घरि रातो हुन्छ कि, घरि रातो हुन्छ हौ।
मैले खाना लगिदिएको, खाना पनि खान सक्दैन कि, ख्यार ख्यार गर्दैछ,
कति चिया खान्थ्यो गर्थ्यो वरिपरि, अहिले सक्दैन, गुरुरु आएको पुग्यो, अलिक सन्चो भयो भनौँ।
सक्दैन रहेछ। अहिले गुट्टुमुट्टु भइरहेको रहेछ कि, निकै साह्रो पारेछ मामा।
पापालाई भात लगिदेऊ।
ल खाना खाउँ ल अलिअलि।
खाउ त होइन, हामी त सक्नु आँट्यौँ कि। मैले हस्पिटल लगेको भए पनि हुन्थ्यो नि यो रिवाजलाई मैले भनेको होइन।
मामा हस्पिटल लानुपर्छ होला। रिवाजलाई फोन गरेको मैले, बिजी रहेछ कि, भयो भने हस्पिटल लानुपर्छ भनेर नि। लु खाना खाउँ ल।
यति चाहिँ गर्नु पाए त म ढुक्कै हुन्छ भन्छ खालि।
बनाएको
हजुर।
दामी भएछ गुन्द्रुक सुप। आज मेरो साथमा मेरो जीवन साथी पनि छ, पछ्याएर आएको छ कामको लागि हो।
नमस्ते सबैलाई।
हाँस्दै हाँस्दै हाँस न हौ, नमस्ते भनेको खै।
भनिसकिसके।
ए यस्तो छ नि त, मेरो चाहिँ हतियार जस्तो छ है साथी है। अब ए मेरो पछि पछि लड्छ लड्छ लड्छ, बिस्तारै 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 यहाँबाट लड्यो भने त तल पुग्छ।
हिँड्नु त पर्दैन,
पल्ट्यो भने एकताल ट्राई गर्ने, पल्टिने
अहिले गर्नुपर्छ ल। ए
रित्तै हिँड्नु त यस्तो साह्रो परिरहेको छ यो बाटोमा। अहिले भारी बोकेर आउनु झन् कस्तो साह्रो पर्ला।
साह्रो पर्छ नि अन्त।
त्यो बाटो पनि हेर्नु कत्रो ठाडो छ अन्त यो बाटो बनाउँदै जानुपर्छ। कस्तो घाम लाग्यो आज त है, आम्मामा बल्ल शीतल भयो नि।
पानी चाहिँ ल्याउनु पर्थेछ, पानी तिर्खा लाग्छ अहिले।
के ल्याउनु पर्थ्यो त? ओहो पानी त ल्याउनु पर्थ्यो नि हौ। ठिक कुरा सम्झायो त हौ तिमीले।
ए हरहर हुँदैन त तिर्खा नि अहिले। झन् चिसो पानी हुँदैन। जानु त यस्तो साह्रो अहिले कसरी आउनु होला है भारीसँग झन्।
साथी हो, यी जङ्गलमा आइपुग्यौँ है हामी चाहिँ। हेर्नुहोस् है हाम्रोतिर जङ्गल चाहिँ रेडी हुन थाल्यो मेरो पनि।
हतियार चाहिँ बोक्नु है, डोकोहरू यहीँ छोडिराखौँ ल, उता उता खोजेर है।
लौ लौ।
खासै त दाउरा छैन त हौ। म त भारी पुग्दैन नि, पिर लागिरहेको थियो नि। ठिक ठिकैको काट्नुपर्छ, लामो पनि काट्नु हुँदैन। ठुलो ठुलो हाँगा झरेछ है। के को उयो मलाई त लागि चाहिँ यिनीहरूले त्यसरी फ्याँक्छौ, मार्नु न अहिले अरूलाई फेरि लाग्छ।
ल
मरेन मरेन।
ल पुरा झरेको रहेछ हौ सुक्खा दाउरा त है, थुप्रो पाएछ त हौ दाउरा त। मच्छर त कति हो नि हौ, आम्मामा। बित्थामा आएछु म, मच्छरले खाएर मार्न आँट्यो। भारी सुरु गरेको,
भारी हालेको के अन्त
भारी पुगेर हालेको।
होइन, यति गरेर उता खोजौँ नि ल।
ल ल के दामी चिया हो, खानु हुँदैन र। दाउरा चाहिँ गजबको भए साथी है, सुक्खा दाउरा चाहिँ यसरी खोजियो। ओ भारी पुग्यो तिम्रो?
पुग्यो।
ए, तिम्रो पनि गजबको भइगएछ। लागौँ ल अब।
जुगाले खाएर कस्तो भइसक्यो।
जाउँ जाउँ जाउँ, मच्छरले पुरा खायो। जुगाले।
मच्छरले हेर्नु, जुगाले राति।
ए, खुन पछि बनाएछ जुगाले। जाउँ।
दाउरा आधी झर्नु आँट्यो।
घुँडा टेकी टेकी हिँड है, अब उकालोमा के गर्छु? नआऊ भन्दा मान्दैनौ। हौ, त्यहाँ राख, हौ, त्यहाँ राख।
होस्, अहिले कसले हाल्छ र?
म हाल्छु नि त, त्यहाँ राख न। मेरै डोकोमा पुऱ्याएको। यति दाउराले चाहिँ हत्तु बनाएँ साथी हो। छोडिदियो, म अहिले हाल्छु ल, गल्यो। म पानी दिन्छु, चिया पानी दिन्छु तिमीलाई।
पानी दिनु।
त्यस्तो तिर्खा लागेको छ चाहिँ तिमीलाई। भाउजूले पनि दुईवटा दाउरा लिएर आएछ है। आम्मामा,